यहाँबाट दमक गयौँ, दमकबाट एकछिन बस्यौँ, अनि त्यहाँबाट सिधै गयौँ।
सिधै कहाँ?
उलाबारीमा एक डेढ घन्टा बस्यौँ, अनि उताबाट चाहिँ सिधै पथरी काने पोखरी लाग्ने भन्दै थियौँ, अनि पथरीमा अँध्यारो भयो, अनि त्यतै बसिरहेको थियौँ।
अब यहाँ गाउँघरमा अब ट्र्याक्टर आएको थियो, ट्र्याक्टरको पछि पछि कुदेछन्। अनि कुद्दाखेरि अब घरमा कहाँ गएर थियो भन्दाखेरि आमा चाहिँले भन्दाखेरि अब त्यही अलिअलि गाली धम्की भयो। अनि त्यतिमै चिठी लेखिवरी खाना खाइवरी चिठी लेखिवरी हिँडेछ।
चिठी चाहिँ कहाँ लेखेर राखेछन्?
ओछ्यान मुनि सिरान मुनि रहेछ।
सिरान मुनि चिठी राखेछन्।
हजुर।
बुबालाई चिठी लेखेर घरबाट भागेका दाजुभाइ फेसबुकको सहयोगमा यस्तो अवस्थामा भेटिए। गणतन्त्र दिवसको अवसरमा सरकारले मंगलबार सार्वजनिक बिदा दिएपछि 14 वर्षीय खगेन्द्र खड्का र उनका 13 वर्षीय भाइ देव खड्का फुर्सदिला थिए। जुम्ल्या जस्तो देखिने यी दाजुभाइले मंगलबार अनौठो हरकत गरे, जसले मंगलबार दिनभर र रातभर उनका आमा बुवा र नातागोतालाई दिनुसम्म तनाव दियो। गणतन्त्र दिवसका कारण सार्वजनिक बिदा हुँदा फुर्सदिला बनेका दुई दाजुभाइ मंगलबार बिहानैदेखि गाउँ नजिकै धान झार्न आएको ट्र्याक्टर हेर्न व्यस्त थिए। खासमा बुवा एउटै भए पनि उनीहरूका दुई आमाका सन्तान हुन्। उनीहरू एक अर्कालाई बहुतै माया गर्छन्। भाग्ने कुरा पनि उनीहरूबीच मत मिल्यो। झापाको गौरव नगरपालिका 1 बेलडाङ्गी चोकमा बसोबास गर्दै आएका भूपेन खड्काका सन्तान यी दुई दाजुभाइले मंगलबार आमा बुवाको नाममा लेखेको चिठी भाइरल भयो। कारण थियो, वयस्क मानिसले जस्तै उनीहरूले बुबा भूपेनको नाममा चिठी लेखेर घरमा छोडेका थिए। उमेरले जेठा भए पनि खगेन्द्र स्थानीय मोती माध्यमिक विद्यालय गौरदको कक्षा 6 र भाइ देव कक्षा 9 का विद्यार्थी हुन्। घरबाट भाग्ने सल्लाह गरेपछि बुवाको नाममा चिठी लेखेका थिए भाइ देवले, जुन चिठीमा उनीहरूकै भाषामा भनिएको थियो, ड्याडी अब हामी गयौँ, अब हामीलाई नखोज्नु, हामी जहाँ गए पनि खुसी हुनेछौँ, हामी तपाईँहरूकै यादमा बस्नेछौँ। ड्याडी हामी गौरीगञ्जतिर गएका छौँ, हामी मम्मी र दिदीलाई पनि सम्झिरहनेछौँ, हामी ठुलो भएपछि आउनेछौँ, अब हामी गयौँ ड्याडी, हामीलाई नखोज्नु है, हामी खुसी रहनेछौँ। ड्याडी तपाईँले हामीलाई जति खोज्नुहुन्छ हामी त्यति नै भाग्छौँ, त्यही भएर हामीलाई नखोज्नु, बाई ड्याडी। बिहानभरि ट्र्याक्टरले धान झारेको रमिता हेरिरहेका छोराहरूले लेखेर छोडेको यो चिठी देखेपछि खैला बैला भयो। आमा बुवा र नातागोताले छरछिमेकदेखि प्रहरीसम्म गुहारे। गौरीगञ्ज बजार सबै चाहँदा पनि उनीहरू भेटिएनन्। खैला बैला बढ्दै जाँदा उनीहरूको तस्बिर र चिठीसहितको विवरण सामाजिक सञ्जालमा पुग्यो। फेसबुक ग्रुपमा दाजुभाइको तस्बिर र चिठी लेख्दै फेसबुक ग्रुपमा दाजुभाइको तस्बिर र चिठी राख्दै उनीहरू हराएको सूचना निकालियो, तर उनीहरूको कुनै अत्तो पत्तो लागेन। यसैबीचमा मंगलबार राति फेसबुकमा हालेको तस्बिरसँग मिल्ने हुलिया सहितका दुईजना किशोर मोरङको पथरी बजारमा देखिए। पथरी बजारकी एक महिलाले फेसबुकमा देखिएका तस्बिरसँग मिल्ने हुलियासहित बालकहरू देखेपछि खैला बैला गरिन्, प्रहरीलाई सूचना दिइन्। फेसबुकमा बालकहरूको विवरण तथा उनका अभिभावकको पनि मोबाइल नम्बर राखिएको थियो। पथरीमा भेटिएका उनीहरूलाई मंगलबार मध्यराति नै प्रहरीको जिम्मा लगाइयो। प्रहरीले पनि उनीहरूका बुवा भूपेनलाई तत्कालै फोन सम्पर्क गर्यो। मध्यराति भइसकेको अवस्थामा दुई बालक मंगलबार राति पथरी प्रहरीमै बसे। बिहान झापाबाट आएका बुवा भूपेनले दुवै छोरालाई जिम्मा लिएर गए। दुवैजनाले चिठीमा गौरीगञ्ज जाने बताए पनि करिब 20 किलोमिटर पैदलै हिँडेर मोरङको पथरीसम्मको यात्रा तय गरेका थिए। अहिलेको चर्को गर्मीको कुनै परवाह नगरी उनीहरू दिनभर पैदलै पथरीसम्म पुगे। बुवा भूपेनका अनुसार झापादेखि मोरङसम्म पुग्दा उनीहरूले 3 ठाउँमा पानी र खानेकुरा मागेका थिए। त्यस क्रममा उनीहरूले आफूहरूका बुवा आमा नभएको बताएका थिए। भूपेनका अनुसार मोरङको कानेपोखरी स्थित जेठी सासूको घरमा यसअघि पनि उनीहरू जाने गरेका थिए। दशैंसहित चाडपर्वहरूमा उनीहरू त्यहाँ पुग्थे, तर यसपटक कानेपोखरीमा नपसी पथरी बजार पुगेको अवस्थामा उनीहरू भेटिएका थिए।
बाबु किन घर छोडेर हिँडेको भन त तिमी?
भाइ भन्
मम्मीकोमा जान, ठुलो मम्मीकोमा जान।
अनि ठुलो मम्मीकोमा गएको भनेको छ होइन तिमीहरू, अनि चिठीमा त गौरीगञ्ज जान्छु बाबा हामीलाई नखोज्नु भनेको छ त।
खोइ के भएर हिँडेको केमा भाव त भएको भाग्न खाँदा त कराउनु
तर दिदीले लेखेको होला।
दिदीले कसरी लेख्छ चिठी? तिमीहरूले लेखेको भन्ने छ त सबै।
तँलाई थाहै।
अनि खासमा ठुलो मम्मीको जाँदाखेरि कमसेकम बाबा मम्मीलाई सोधेर जानु पर्दैन, पैसा थिएन गोजीमा?
राति 11 बजी लास्टमा चाहिँ अब त्योभन्दा अगाडि कुरा त अब धेरै छन् होइन, तर लास्टमा चाहिँ अब त्यो हामीले
अनि कता कता गयो भन त खासमा?
यहाँदेखि
हिँडेर कहाँबाट कहाँबाट गयो, कसरी कसरी गयो भनिदेऊ त।
त्यसले गर्दाखेरि आएको आई आएको आई गर्दा गर्दै गर्दा लास्टमा पथरीमा एउटी
यहाँदेखि दमक गयौँ, त्यहाँदेखि उलाबारी, उलादेखि के अरे उता।
रोडै रोडै गयो।
बहिनी र एउटा भाइले भेटेछन्।
हामी चाहिँ चिठी चाहिँ लेखेको थिएनौँ,
अनि चिठी आएको छ त सबैतिर,
चिठी त हामीले लेखेको छैनौँ।
अनि कसले लेखेको त?
को हिमाली लेखेको होला थाहा भएन।
खास चाहिँ तिमीहरू कहाँ गएको थियो भन त?
घरमा आए उसलाई पनि अब थिएन कि अब घरमा आएपछि
काहीँ न काहीँ कानी पोखरी
काने पोखरी होइन अरे, गौरा र गौरीगञ्ज जान्छु भनेर हिँडेको भन्ने हल्ला छ त।
अनि उसले भरे खाइवरी अन गरेर अब हेर्दाखेरि चाहिँ अब त्यो
होइन,
के किन किन के अहिले के त्यस्तो राम्रो पढाइ गर्दै गरेको मान्छेहरू अनि यसरी छोडेर केही बाबालाई पनि नसोधी मम्मीलाई पनि नसोधी अनि यसरी हिँड्दाखेरि अनि कस्तो दुःख हुन्छ त?
त्यहाँबाट मैले अनि त्यहाँ नम्बर त्यसले गर्दाखेरि अनि उसले मलाई 11:30 लगभग 11 11:30 बजी मलाई कन्ट्याक्ट।
अनि त्यस्तो सोच्नु पर्दैन, तिमीहरू त बढिसक्यौ त अब। यस्तो जान्ने पनि छ अरे, स्कुलमा राम्रो पढाइ छ अरे।
हजुर हजुर
खास चाहिँ कहाँ हिँडेको भन नि त, नढाँटी भन नि त अङ्कललाई।
काने पोखरी
ल, काने पोखरीमा को छ?
उसको ठुलो मम्मी हुनुहुन्छ।
उसको ठुलो मम्मी हुनुहुन्छ।
हजुर हजुर, राम्रो गर्नुभयो सर।
अनि के अनि तिमीहरू अनि पथरीमै तिमीहरू अर्कैकोमा बस्न लागेको थियो अरे, त्यो एउटा मधेसीले राखेको थियो अरे।
भेट्यो अहिले 4 बजीतिर त्यहाँ पुलिस थानामा अनि
हामी अझै उतै जान आँटेको थियौँ अनि त्यहीँ राखेँ। अनि
अनि यहाँबाट चाहिँ कहाँ कसरी कसरी गयो त? भाडा थियो?
अह हिँड्दै
यहाँबाट कहाँ कहाँ हिँड्दै गयो लु भन्न त?
काम त अब के गर्छन् र सर,
पथरीसम्मै।
पथरीसम्म। यहाँबाट पहिला दमक गयो भन त, कसरी कसरी गयो भन त?
अँ भित्री गयौँ हामी।
भित्री बाटो, भित्री बाटो थाहा थियो?
अँ
भन न कता कता गयो भन नि त, भनिदेऊ त एकचोटि।
यहाँबाट दमक गयौँ, दमकबाट एकछिन बस्यौँ अनि त्यहाँबाट सिधै गयौँ।
सिधै कहाँ?
उलाबारीमा एक डेढ घन्टा बस्यौँ अनि उताबाट चाहिँ सिधै पथरी कानी पोखरी लाग्ने भन्दै थियौँ। अनि पथरीमा अँध्यारो भयो अनि त्यतै बसिरहेको थियौँ।
अनि पैसा थियो कि थिएन गोजीमा?
अह अह
एक पैसा थिएन? अनि कस्तो आँटले हिँडेको त? अनि भोक लाग्छ भन्ने थाहा थिएन?
हजुर
भोक लाग्छ भन्ने थाहा थिएन?
थाहा थियो।
अनि कस्तो आँटले भन त, के पिर परेर हिँडेको कि तिमीहरू के हो त खास, अलिकति भन न हौ।
पिर त होइन
त्यस्तो टेन्सन बाबाले गाली गर्नुहुन्थ्यो कि मम्मीले गाली गर्नुहुन्थ्यो कि?
होइन होइन
अनि किन चाहिँ हिँड्यो भन नि त अलिकति। तिमीहरू जस्तो यस्तो भयो, यस्तो जान्ने मान्छे, पढेको मान्छेहरू, बुझ्ने मान्छेहरू यसरी छोडेर त्यत्तिकै बाबा मम्मीले केही नभनिकन हिँड्दाखेरि कति दुःख भयो होला भन त। अब फेरि पनि हिँड्ने हो?
अह होइन।
बिहान ठिकै थिएँ, अब आफू काममा गइयो। अब केटाकेटीको स्कुल पनि हिजो बन्द थियो। अनि बन्द हुँदाखेरि अब यहाँ गाउँघरमा अब ट्र्याक्टर आएको थियो, ट्र्याक्टरको पछि पछि कुदेछन्। अनि कुद्दाखेरि अब घरमा कहाँ गएर थियो भन्दाखेरि आमा चाहिँले भन्दाखेरि अब त्यही अलिअलि गाली धम्की भयो। अनि त्यतिमै चिठी लेखिवरी खाना खाइवरी चिठी लेखिवरी हिँडेछ।
चिठी चाहिँ कहाँ लेखेर राखेछन्?
ओछ्यान मुनि सिरान मुनि रहेछ।
सिरानमुनि चिठी राखेछन्।
हजुर।
जस्तो
अब अवस्था पनि अब ठिकठिकै हो, काम गरेर खुवाउँदैछु।
हजुर,
अब उनीहरूलाई नै अब सोद्धाखेरि थाहा होला कि केही।
जस्तो पढाइ पनि यिनीहरूको राम्रै छ भन्ने सुनिएको छ होइन?
पढाइ पनि राम्रै छ। हजुर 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 हजुर
अगाडि गाउँलेहरूले सबैले भन्नुभयो, राम्रै कुरा गर्नुभयो, पढाइ पनि राम्रै थिए, ट्यालेन्ट केटाहरू हुन्, बुझ्ने केटाहरू हुन् भनेर भन्ने गाउँलेहरूबाट पनि हामीले जानकारी पायौँ।
हजुर हजुर।
कस्तो चाहिँ सोच, कसरी चाहिँ यिनीहरूको यस्तो सोच आएछ अलिकति बताइदिनुहोस् न।
सोच अब
पहिला पनि यस्तो गर्थे कि पहिलोचोटि हो यो?
यो जेठोले चाहिँ एकखेप पोहोर पनि बिहान मर्निङ वाक गर्दाखेरि हिँडिरहेथ्यो। अनि यहाँ गुरुङ चोक भन्ने अलिक तलबाट एउटा सिटीमा उठाएर लगेछन्। लखनपुर भन्ने ठाउँमा पत्तो लागेर समातेर मैले ल्याएँ। अनि त्यसपछि त्यस्तो अब गर्ने कि नगर्ने नानी भन्दाखेरि अब गर्दिनँ, अबदेखि हिँड्दिनौ भनेर राम्रै चलिरहेको थियो।